चितवन हात्ती तथा पर्यटन महोत्सवमा आइपुग्यौँ। चाहिँ पार्किङ गर्न लाउनु भयो बाइक। अब हामी चाहिँ अब प्रवेश गर्दैछौँ।
भाँडा मान्ने एउटा।
मान्छे छैन त हात्ती दौडमा त। सब छ अरे, मान्छे छैन फेरि।
उच्च स्तरलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। हामीले यसमा सम्मान पत्र र नगद पुरस्कार पनि हामीले वितरण गर्ने कार्यक्रम रहेको छ। यसको लागि मैले गीता मौरी फर्मका प्रबन्धक, गीता मौरी फर्मका प्रबन्धक गीता। यसै क्रममा हाम्रो कलाकारिताका धरोहर, हाम्रो नेपालका सबैका प्रिय कलाकार
एकछिनमा मनोज गजुरेलको प्रस्तुति हुँदैछ।
त्यसै गरी अहिले त कृषि ज्ञान केन्द्र भर्खरै चेन्ज भयो, कृषि कार्यालयका आदरणीय प्रमुख
छ। तत्कालै काठमाडौँ जानुपर्ने जरुरी।
र दुग्ध किसानहरूको समस्यालाई गरेको जुन समाधान धेरै कुराहरू समाधान भइरहेको छ र बाँकी कुराहरू समाधान उन्मुख छ। र त्यस्तै गरेर उहाँले मलको समस्या पनि समाधान हुने चरणमा र गत वर्ष योभन्दा अगाडिको भन्दा धेरै सुध्रेको अवस्था छ। यी कुराहरूमा मन्त्रीज्यूले महत्त्वपूर्ण प्रमाणपत्रमा लेखिएको कुरा मैले मान्य सबैलाई जानकारी गराउँछु। प्रथम चितवन मह महोत्सव 2081 साथै 18औँ हात्ती तथा पर्यटन महोत्सव 2081 को अवसरमा नेपालका मौरीपालक किसानहरूको मह बजारीकरणमा परेको समस्यालाई सरकारको तर्फबाट सम्बोधन गरी समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाल सरकारका सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय श्री रामनाथ अधिकारीज्यूलाई यहाँले गर्नु कार्यको कदरका साथ नेपाल मौरीपालक महासङ्घको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। सुभाष चन्द्र घिमिरे, अध्यक्ष।
भर्खरै नेपाल मौरीपालक कृषक महासङ्घले यो सम्मानमा महसुस गर्दै आउनुभएको, विभिन्न स्वरूपमा महसुस गर्दै आउनुभएको तपाईँकै लोकप्रिय कलाकार मनोज गजुरेलज्यू तपाईँसँग बोल्नका लागि आतुर हुनुहुन्छ। त्यस अगाडि भने रत्ननगर कला मन्दिरका कलाकार साथी
तपाईँ सुन्ने मुडमा।
होइन? को उसलाई खेलाउने, उसलाई प्रयोग गर्ने। हात्ती नै हो। हात्तीको नाममा जोरदार ताली बजाइदिनु प्लिज। सोधे कसरी? हात्ती चढ्न मिल्छ, नेता चढ्न मिल्दैन। आज हात्तीको सम्मानमा छौँ हामी। मैले अत्यन्तै आदर गर्ने रामनाथ अधिकारी दाई हुनुहुन्छ। हामी परिवर्तनका लागि लामो समय सँगसँगै पनि हिँड्यौँ। 62-63को कुरा याद छ। सङ्घीयता भन्दै दौडेको, टाउकोमा लाठी खाएको पनि याद छ दाई। तर देशभरि डुल्दा मान्छे मलाई भन्छन्, तँ उफ्रिने तै होइनस्, मन्त्री बनाउने तै होइनस्, खै तेरो सङ्घीयता? न सङ्घी यता भो, न सङ्घी उता भो। न हात्तीको कुरा गर्छु, उखानदेखि नै हात्तीहरूलाई ठगिएको छ। के भन्छन्? हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ। त्यो त हो। हात्तीलाई भनिरहँदा मान्छेले आफ्नो बारेमा चाहिँ बोल्नु पर्दैन? हो, हात्तीका देखाउने दाँत र चपाउने दाँत अलग छन्, तर मान्छेका पनि देखाउने दाँत र चपाउने दाँत 32वटै छन्। तर अर्का छानबिन आयो, छानबिन आयो, विरोधीलाई झ्याप्प, आफन्तलाई च्याप्प। के भन्छ? हात्ती छिर्यो, पुच्छर अड्क्यो। हावा कुरा गर्ने। संसारमा त्यत्रो प्वाल कहाँ छ जहाँ हात्ती छिर्छ पुच्छर अड्किँदैन? ओ, यहाँ एक ठाउँ छ, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। मालिक छिर्छ, भरिया पक्रिन्छ। अब हात्ती छिर्यो, पुच्छर अड्क्यो होइन, 33 किलो सुन छुर्यो, आधा तोलाको सिक्री अड्क्यो। मनोज गजुरेल ताली माग्दैन, विद्वान दर्शकले आफै ताली पड्काउँछ। त्यसलाई जङ्गलमै थुन्नु परेको छ। तर एउटा धुर्वे थुनेर के गर्नु? सयौं धुर्वे संसदमा पाल्नु परेको छ।
सही, सही, सही।
त्यसले गर्दा म एकदम पशु प्रेमी कुरा गर्छु। यो चितवन त मलाई एकदम आनन्द लाग्छ, जहाँ जाँदा पनि। मलाई हाम्रो यो कार्यक्रमको सांस्कृतिक संयोजक, तपाईँ त्यो ठाउँको मान्छे हो। साँच्चै भन्नुहुन्छ भने मलाई यो चितवन त नि यति राम्रा राम्रा मान्छेहरू बस्ने लाग्छ नि। यो मान्छे जसले नाम राख्यो चितवनको, त्यसलाई म सेल्युट गर्न चाहन्छु। चितवन अर्थात् जहाँका मान्छेहरूको चित्त वन जस्तै शीतल हुन्छ, त्यसलाई भनिन्छ चितवन। चितवन मलाई बडो महिला मन्त्री जिल्ला जस्तो लाग्छ सर। यहाँ नेपालीका बच्चालाई "Uncle, what is your name?" भनेर सोध्छन्। म भन्थेँ, "बेटा, my name is Manoj" भनेको त्यो अङ्ग्रेजी बोल्दा बोल्दा त्यो प्रोनाउन्सिएसन बिग्रेर त्यो मनोज भन्न नजाने, औ मा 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 म्या कि म्या गर्छ, नोज निस्किँदैन। अनि यो बजियालाई नेपाली सिक, "बेटा, मनोज गजुरेल भन त" भनेको, "Oh, let me try, uncle. Oh, my nose गरुन्जेल uncle." तो इसमें हर नेपाली शब्द के लास्ट में ता लगा दो, हिंदी हो जाएगा।
तो ये टेक्निक मैंने सिखा दिया, जैसा हिँड्ने ता हूँ, खाता हूँ, ता होइन, निदाउँता हूँ, सुत्ता हूँ, उठता हूँ। हिंदी तो समझ आया, लेकिन कहीं कहीं ऐसा ये ता लगाने से उल्टा अर्थ हो जाएगा। तो मने हामी we are welcome all the delegates from the different country on behalf of Nepal government and our beloved Nepal Communist Party भन्नुभयो, जानुभयो। अब मोदीजी सभापतिको आसन ग्रहण गर्दै आउनुहुन्छ। मेरे नेपाल के प्यारे भाइयों बहनों, नानी पानी और जवानी पहाड़ में नहीं रह सकती है, इसीलिए आपके नेताओं ने नानी को दिल्ली की तरफ, पानी को बम्बे की तरफ और जवानी को खाड़ी की तरफ खदेड़ना शुरू कर दिया। नेपाल का दुर्भाग्य वहीं से शुरू हुआ है। गे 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 गे। डोनाल्ड ट्रम्प के, डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्, No, Mr. Modi, I'm not a gay. You gay, you lesbian, you homo, oh. You all are दाढी फुल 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 गाली गरेर गए।
त ट्रम्पजीले हामी सबैलाई फुल भन्नुभएको छ, ठिकै त होला नि। म चाहिँ गुलाबको फुल होला। ला ला ला।
উড়ি বাবা, কেমন ভালো? আমি ভালো, ঠিক আছে। হাতি চড়বো, খুঁটা না ভাসবো, दारू न ज्यादा न पिबो, दारू खाएर ढुङ्गा हाती बाँध्न चढ्बो, खप्ला खेका देबो। उडी बाबा, আমি एक गाना गाबो। पहाड़ के टाके टाके शिकार बोते जाएबो, पहाड़ के टाके टाके शिकार बोते जाएबो, कालु एउटा बाघ मारे 1000 টাকা पाइबो। उडी बाबा, আমি
यसै त घरमा टेन्सन भइरहेको छ यार, प्रचण्डले वाक्क लगाइरहेको छ, आर्जूले पनि टेन्सन त भयो भइरहेको छ यार, इन्डियाले ल्याङ गरेर भए टाउको दुखाइरहेको छ यार, कतिखेर सरकार ढल्छ बाबा, फेरि यसको थोत्रो छ भने के गर्नु बाबा भने है।
एक लात हान्नुहुन्छ कुर्सीमा, खाली कुर्सी फिनी घुम्दै गएर पर कुनामा बसेका बेलायती प्रधानमन्त्रीको खुट्टामा ड्याङ्गै लाग्छ। चीनका राष्ट्रपतिले सोध्छन्, उसलाई खुट्टा लाग्यो नि त। दान दिएर हामी 2-4 दिन देशको सरकार चलाउन सक्छौँ, तर लामो समयसम्म यो देशलाई टिकाउन सक्दैनौँ। किनभने दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुने गर्छ। निस्वार्थी त को पनि हुँदैन। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। सुसेल्न पाइँदैन थियो, कसले हो यो? मनोज गजेले उभिया छ, अर्को केटाले सुइया पाइरहेछ। यो सुसेल्नेको साइकोलोजी त अपोजिटलाई हो नि त। केटाले केटीलाई सुसाल्दा सुहाउँछ, केटीले केटालाई आँखा झिम्क्याउने जिब्रो पड्काउने त अपोजिटलाई हो नि त। अब यहाँ एउटा तिग्रे उभिरहेछ, अर्को तिग्रेले सुइया पारिरहेछ। मान्छेले शङ्का गर्छ नि तपाईँलाई, मलाई त दुईटा बच्चा छन्, शङ्का गर्दैनन्। ओके, धेरै धेरै धन्यवाद। जाँदा जाँदै म यही कुरा भन्न चाहन्छु कि हामी यो सौराहाको, मलाई याद छ आज म हात्ती चढेर आएको कहिले मोदीजी आउनुभएको? 2015मा म मोदी बनेर यो हात्तीमा आएर मञ्चमा प्रस्तुति दिन लगभग यो पुरै हल प्याक थियो। तर आज यो जति हुनुहुन्छ, अब यसलाई के भनौँ, विशेष दर्शक हुनुहुन्छ, यहाँका दर्शक खोइ, यहाँका युवा खोइ, यहाँको यो जय नेपाल, माफ गर्नु होला है, यो जय नेपाल चाहिँ देशको जय नेपाल, देशकै हो नि त, होइन? होइन, मलाई सोध्छन् कि तपाईँ सबै नेतालाई व्यङ्ग्य गर्नुहुन्छ, तपाईँको पार्टी चाहिँ कुन हो? म भन्छु लोकतन्त्रको कुरा चल्दा म आफूलाई काङ्ग्रेस हो भन्छु।
लोकतन्त्रको कुरा चल्दा म आफूलाई काङ्ग्रेस हुँ भन्छु, परिवर्तनको प्रसङ्ग चल्दा एमाले भन्छु, जनताका हितको कुरा गर्दा म माओवादी भन्छु, पहिचानको प्रसङ्ग आउँदा म जनजाति हुँ भन्छु, आत्मसम्मानको प्रसङ्ग आउँदा म मधेसी हुँ भन्छु। म जनजाति हुँ, म मधेसी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर यो सबैभन्दा पहिला म गोर्खाली हुँ, म नेपाली हुँ।